बुवा हाम्रा प्रेरणाका स्रोत, संरक्षणकर्ता, गुरु हुन्। जीवनमा हामी छोराछोरीको हरेक सुख र दुःखमा साथ दिने बुवा र आमा साक्षात् भगवान हुन्। त्यही भएर हरेक वर्ष हामी चाहिँ आमाको मुख हेर्ने दिन र बाबाको मुख हेर्ने दिन भएर 365 दिनमा एक एक दिन चाहिँ छुट्याएका हुन्छौँ र त्यही आमाको र बुवाको मुख हेर्ने दिनमा बुवालाई आमालाई हामी सम्मान गर्छौँ। यो धरतीमा आमाले जन्म दिनुहुन्छ भने बुवाले छोराछोरीको लागि सङ्घर्ष गर्न सिकाउनुहुन्छ। एउटा संरक्षणकर्ताको रूपमा चाहिँ बुवा हुनुहुन्छ छोराछोरीको लागि। आमाले खाना खुवाएर बढाउने काम गर्नुहुन्छ भने बुवाले छोराछोरीलाई चाहिँ पढाइदिने काम गर्नुहुन्छ। बुवाले जहिले पनि छोराछोरीलाई कसरी अगाडि बढाउनु पर्छ, कसरी पढाउनु पर्छ, जीवनलाई सफल बनाउनको लागि छोराछोरीलाई के के कुराहरू सिकाउनु पर्छ भनेर सधैँ यही कुराको बारेमा सोचिराख्नुहुन्छ। मैले अहिले जसरी दुःख पाएको छु त्यस्तै दुःख छोराछोरीले नपाउन् भन्ने यस्तो किसिमको सोच एउटा बुवालाई हुन्छ। त्यसैले छोराछोरीको लागि बाउले धेरै सङ्घर्ष गर्नुहुन्छ, धेरै लगानी गर्नुहुन्छ। त्यही भएर बुवा एउटा लगानीकर्ताको रूपमा पनि हुनुहुन्छ छोराछोरीको लागि। त्यही भएर हामी या छोराछोरीले बुवालाई साक्षात् भगवान मान्नुको अर्थ यो पनि रहेको छ। त्यसैले हरेक सुख दुःखमा साथ दिने, छोराछोरीको सुख र दुःखमा साथ दिने हाम्रा अभिभावक नै बुवा हुनुहुन्छ। यसै प्रसङ्गमा एउटा कथा तपाईँलाई चाहिँ सुनाउँछु। एकपटक भगवान शिवले आफ्ना छोरालाई प्रतियोगिता गराउनु भयो र त्यो प्रतियोगितामा के भन्नुभयो भने कि बाबु हो, यो संसारलाई परिक्रमा गरेर जो यहाँ पहिला आउँछ त्यो छोरो नै फर्स्ट हुनेछ भनिसकेपछि ती छोराहरू आफ्नो कम्पिटिसनमा एकदमै चाहिँ तयार भए र कुमारको वाहन चाहिँ मयूर थियो र उनी चाहिँ मयूरमा उडेर गइहाले। तर बिचरा गणेश भगवानको चाहिँ वाहन मुसो थियो, उनी कहीँ जान सकेनन्। र त्यो अवस्थामा उनले यसो सोचे कि मैले अब अरू केही गर्नु छैन, मैले आमा र बुवाको परिक्रमा गर्छु र परिक्रमा गरेर म आमालाई बुवालाई चाहिँ साष्टाङ्ग दण्डवत गर्छु, म ढोग गर्छु आमा र बुवालाई परिक्रमा गरिसकेपछि भन्ने विचार उनमा आयो। अनि उनले चाहिँ भगवान गणेशले आमा बुवाको परिक्रमा गरेर त्यसपछि साष्टाङ्ग दण्डवत गरे र बसे। केही समय पछाडि उताबाट कुमार चाहिँ मयूरमा सरर पारेर आए। त्यसपछि अब भगवान शिवले अथवा गणेश र कुमारका बुवाले अब त्यो प्रतियोगितामा को प्रथम भयो भनेर अब रिजल्ट सुनाउन थाले। त्यसको चाहिँ परीक्षाफल प्रकाशित भयो र परीक्षाफल प्रकाशित गर्दा भगवान शिवले अथवा आफ्नो बुवाले के भन्नुभयो भने भगवान गणेशको जित भयो, किनभने यो संसारमा सबैभन्दा ठुला भनेका आमा र बाबु हुन्। छोराछोरीको लागि आमा र बाबुभन्दा ठुलो यो संसारमा कोही पनि छैन। गणेशले हामी आमा बुवाको वरिपरि परिक्रमा गरे र यिनले ढोगे र उनी आजको प्रतियोगितामा चाहिँ प्रथम भए। त्यसैले यो संसारमा आमा र बुवा जतिको ठुलो छोराछोरीको लागि कोही पनि हुन सक्दैन। एक रोटी कम खाएर भए पनि छोराछोरीको पेट कहिले भोको राख्नुहुन्न। कतै बिरामी भयो, चोटपटक लाग्यो भने उपचार गर्ने पनि बुवा नै हुनुहुन्छ। त्यसैले बुवालाई हामी सम्मान गरौँ, कहिले पनि रुखो वचन नबोलौँ। छोराछोरीका हरेक खुसीमा रमाउने तिनै बुवालाई हामी सम्मान गरौँ, माया गरौँ। हातका रेखा मेटेर, हलो जोतेर कमाएको पैसाले छोराछोरीलाई पढाउनुहुन्छ। छोराछोरीलाई पढाएर बुढेसकालका सहारा तिनी छोराछोरी हुन् भनेर यसरी बाबुआमाले लगानी गर्नुभएको हुन्छ, पढाउनु भएको हुन्छ छोराछोरीको लागि। त्यसैले बाबालाई प्रेमपूर्वक, सत्कारपूर्वक व्यवहार गरौँ। आफ्ना छोराछोरीलाई शिक्षित बनाउनुको एउटै अर्थ छ कि बुढेसकालमा सहारा बन्लान् भनेर, बुढेसकालका सहारा होलान् भनेर, बाबुलाई पालन पोषण गर्लान् भनेर। आफू जवान हुँदा त बुवाले हरेक दिन मजुरी गर्नुभयो, कहिले इन्डियातिर जानुभयो कमाइ गर्नुभयो, कहिले खाडी मुलुकमा जानुभयो कमाइ गर्नुभयो, आफ्नो जीवनमा धेरै काम गर्नुभयो, धेरै सहयोग गर्नुभयो, आर्थिक लगानी गर्नुभयो हामीलाई। तर बुवा जब बुढो हुनुहुन्छ, बुवा जब बिरामी पर्नुहुन्छ, त्यो अशक्त भएको अवस्थामा तिनै छोराछोरीले हेर्नुपर्छ, तिनै छोराछोरीले सहयोग गर्नुपर्छ। हामी छोराछोरीको कर्तव्य त्यही हो कि जब बुढा हुन्छन् बुवा आमा, जब रोगी हुन्छन्, अशक्त हुन्छन्, त्यो अवस्थामा हामीले सेवा गर्नुपर्छ। सेवा नै धर्म हो। साक्षात् भगवान्लाई हामीले सेवा गर्नु हाम्रो परम धर्म हो। त्यसैले हामीले आफ्नो कर्तव्यबाट कहिले विमुख हुनु हुँदैन। छोराछोरीको कर्तव्य भनेको बुढेसकालमा ती बुढाबुढीलाई, रोगी भएको अवस्थामा ती बाबालाई, अशक्त भएको अवस्थामा ती बाबालाई सहयोग गर्नु हाम्रो जिम्मेवारी हो। एउटा छोराको जिम्मेवारी हो, एउटा छोरीको जिम्मेवारी हो। त्यो कर्तव्य, त्यो जिम्मेवारीबाट कहिले पनि पछाडि हट्नु हुँदैन। जब शरीर बुढो हुन्छ, बुढो भइसकेपछि शारीरिक अवस्था नाजुक हुन्छ, कान सुनिँदैन, आँखा देखिँदैन, राम्रोसित कुनै पनि काम गर्न सकिँदैन, हिँड्न सकिँदैन। त्यो अवस्थामा बुवालाई संरक्षण गर्नु हाम्रो एउटा दायित्व हो। र त्यो अवस्थामा कहिलेकाहीँ छोराछोरीको लागि केही अलिकता धेरै बोले भने ती बाबालाई हामीले धेरै बोल्नुभयो, के के हो, यस्तो नबोल्नुहोस् भनेर हामीले कहिल्यै झर्किनु हुँदैन। किनभने जब बुढो भइन्छ त्यतिखेर धेरै रोग लाग्छ, धेरै रोग लागेपछि त्यसपछि रिस धेरै उठ्छ। यो स्वाभाविकै हो, यो प्राकृतिक नियम नै हो। तर धेरै बोल्नुभयो, धेरै झर्किनुभयो भन्दैमा हामीले त्यसको विरुद्धमा बोल्नु हुँदैन। रिस उठ्नु स्वाभाविक हो, एउटा दुईटा शब्द बढी बोल्नु स्वाभाविकै हो, तर पनि त्यस्तो शब्द नबोल्नुहोस् तपाईँले कि बुवाले त्यो शब्द प्रयोग गर्नुहुन्छ। सानो छँदाखेरि हेर्नुहोस्, तपाईँले एउटा बुवालाई फुल देखाउँदै सोध्नुहुन्छ, बाबा त्यो के हो, बाबा त्यो के हो, बाबा त्यो के हो। 100 पटकसम्म तपाईँले त्यो सोध्नुहुन्छ के हो भनेर, तर झर्को नमानिकन ती बाबाले बाबा बाबु यो फुल हो, बाबु यो फुल हो, बाबु यो फुल हो, केही झर्को मान्नुहुन्न, खुसीका साथ भन्नुहुन्छ, हँसिलो मुहार। तर तपाईँले जब बुवा आमा बुढा हुनुहुन्छ त्यतिखेर एउटा केही शब्द बोलिदिनु भयो भने बाबा आमाको मन रुन्छ। त्यसैले झर्को नमान्नुहोस् कुनै पनि अवस्थामा। हामी कुनै मन्दिरमा जानु पर्दैन, कुनै धार्मिक स्थलमा जानु पर्दैन, हरिद्वार जानु पर्दैन, गया जानु पर्दैन, काशी जानु पर्दैन। यदि साक्षात् हाम्रा बुवालाई आमालाई हामीले हाम्रो घरमा भगवान मानेर यदि पूजा गर्छौँ भने त्यो जस्तो ठुलो पुण्य महाधर्म अरू यो संसारमा केही छैन। हाम्रा घरमा ती बाबा आमालाई मन दुखाएर हामी हरिद्वार जान्छौँ, काशी जान्छौँ, गया जान्छौँ भने हामीले पुण्य होइन पाप बोकेर आउँछौँ। त्यसैले एउटा छोराछोरीको धर्म आमा बाबुलाई वचन लाउनु हुँदैन। आमा बाबुको मनलाई खुसी बनाएर राख्नु यो एउटा धर्म कर्तव्य हो। आजभोलि बुवाले लगानी गरेर पढाउनुहुन्छ, पढाइसकेपछि छोराछोरीको यो एउटा सिस्टमै बनेको छ विदेश जाने। हेर्नुहोस्, जब जवान छन्जेल छोराछोरीलाई पढायो अनि जब बुढेसकाल लाग्छ ती छोराछोरीहरू विदेश जान्छन् अनि घरमा बुढाबुढी मात्रै हुन्छन्। बिरामी भएको अवस्थामा, अशक्त भएको अवस्थामा तातो पानी तताइदिने, औषधि ल्याएर दिने मान्छे कोही हुँदैन। विदेशबाट आउनु त डलर आउँछ, पैसाले के गर्ने? पैसाले मान्छे किन्न सकिएला, तर छोराछोरीले दिने जस्तै माया किन्न सकिँदैन। त्यसैले छोराछोरी आज विदेश छन् धेरैका, अनि बुढा बाबुआमा घरमा छन्। यो अवस्था रहेको छ हाम्रो समाजमा। त्यसैले करोडौँको सम्पत्ति भएर केही काम लाग्दैन। जब अशक्त अवस्थामा बुढेसकालमा मिठो वचन बोलेर तातो पानी तताएर दिने र औषधि उपचार गर्ने जब मान्छे हुँदैन भने ती छोरा जन्माएको कुनै सार भएन। त्यसैले पैसाले होइन, मायाले, प्रेमले, स्नेहले, छोराछोरीको प्रेम आवश्यक छ बुढाबुढीलाई। कतै कतै हाम्रो समाजमा यस्तो किसिमको संस्कार भेटिएको छ जुन छोराछोरी विदेश छन् तर बुढाबुढीहरू, अशक्त रोगी बुढाबुढीहरू चाहिँ घरमा रहेका छन्। त्यसैले हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, हाम्रा बुवा र आमालाई कहिल्यै दुःख दिनु हुँदैन, ती बाबालाई कहिल्यै दुःख दिनु हुँदैन। यदि हामी विदेशमा छौँ भने हामी विदेश लगेर जान सक्छौँ बुवा आमालाई। विदेशमा के बुवा आमाको लागि एउटा कोठा हुँदैन? पक्का पनि हुन्छ। हामी नेपालभरि कुनै ठाउँमा काम गर्न गएका छौँ, जागिरको सिलसिलामा सहरतिर गएका छौँ भने लगेर जानुहोस् बुवा आमालाई। अशक्त बुढाबुढी हुनुहुन्छ भने लगेर जानुहोस्, कमसेकम एउटा कोठामा राख्नुहोस्। दुःख सुखमा तपाईँ साथ दिने एउटा साथीको रूपमा त हुनुहुन्छ, केही कुरा त बोल्नुहुन्छ, तातो पानी तताएर त दिन सक्नुहुन्छ। र तपाईँ घरमै हुनुहुन्छ, गाउँमै हुनुहुन्छ भने आफ्ना बाबा आमालाई चाहिँ सम्मानपूर्वक कुनै रुखो वचन नबोलेर आफ्ना बाबा आमालाई पाल्नुहोस्। यो तपाईँको धर्म हो, यो हाम्रो धर्म हो, यो छोराछोरीको धर्म हो। बुढा बाबुआमालाई कहिल्यै नरुवाउँ, बुढा बाबुआमाको आँखाबाट कहिले आँसु ननिकालौँ तपाईँको कारणले गर्दाखेरि। यदि तपाईँको कारणले बुवा आमाको आँखाबाट आँसु आउँछ भने, बुवाको आँखाबाट आँसु आउँछ भने त्यो छोराछोरीको कर्तव्य होइन। त्यस्तो भयो भने छोराछोरीलाई श्राप लाग्छ। आजभोलि यस्तो किसिमको सिस्टम रहेको छ कि बुवा आमालाई अलग राख्ने, आफू अलग बस्ने, यो ठिक तरिका होइन। आजभोलि बुवाको मुख हेर्ने दिन, आमाको मुख हेर्ने दिन भएर यसरी चाहिँ छुट्याइएको छ। त अब कुनै कुनै छोराछोरीहरूले या हामीले पनि या कसैले फेसबुकमा हामी पोस्ट गर्छौँ, तर बुवा कहाँ हुनुहुन्छ थाहा छैन, कस्तो अवस्थामा हुनुहुन्छ थाहा छैन, बिरामी हुनुहुन्छ कि अशक्त हुनुहुन्छ कि थाहा छैन, तर हामीले फेसबुकमा पोस्ट गर्छौँ बुवाको मुख हेर्ने दिन भएर। हो, ठिकै हो, स्वाभाविक हो, सामाजिक सञ्जालमा एउटा पोस्ट गर्नु स्वाभाविक हो, तर पनि हाम्रो धर्म, हाम्रो कर्तव्य यो होइन। हाम्रो कर्तव्य बुवाको अवस्थाको बारेमा, बुवाबाट धेरै टाढा हुनुहुन्छ तपाईँ या हामी धेरै टाढा छौँ भने कमसेकम एक कल फोन गर्नुहोस्, बुवा तपाईँ सन्चै हुनुहुन्छ, आज बुवाको मुख हेर्ने दिन हो, तपाईँ के कस्तो अवस्थामा हुनुहुन्छ, आरामै हुनुहुन्छ, के कस्तो अवस्थामा हुनुहुन्छ, दुखी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, के चाहिएको छ सोध्नुहोस्, खबर गर्नुहोस्। यदि हुनुहुन्न भने एउटा फोटा, एउटा केही छ या संस्मरण अथवा कुनै फोटा छ भनेपछि बुवाको अगाडि राख्नुहोस्, नमस्ते गर्नुहोस्, दुई हातले जोड्नुहोस्, एकचोटि सम्झिनुहोस् बुवाको कर्तव्य के थियो र तपाईँको कर्तव्य के हो। बुवाले यति ठुलो हुने बेलासम्म तपाईँलाई कति दुःख गर्नुभयो यो सोच्नुहोस्। त्यसैले कुनै पनि समाजमा कुनै पनि छोराछोरीले बुवालाई चाहिँ सम्मान गर्नुपर्छ, आमालाई सम्मान गर्नुपर्छ। यिनै हुन् हाम्रा भगवान, साक्षात भगवान, साक्षात संरक्षणकर्ता, साक्षात नेतृत्वकर्ता र प्रेरणादायी व्यक्ति। त्यसैले हामी जो पनि हौँ, चाहे म, चाहे अरू कुनै पनि व्यक्ति, कुनै पनि छोराछोरी आफ्नो बुवालाई आमालाई सम्मान गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। आमा र बुवाको आँखाबाट आँसु खस्न दिनु हुँदैन, त्यो छोराछोरीको कर्तव्य हो।